नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको घरमा तोडफोड र चोरी कसले गरेको थियो त? प्रहरीले यस्तो कुरा पत्ता लगायो। को रहेछ त खास चोरी गर्ने व्यक्ति? यसको पुरा जानकारी। भोटको गोपनीयतामाथि हमला, चुनावको कन्टेन्ट क्रिएटरको अराजकता। बदलिएको कांग्रेसले राष्ट्रको स्वार्थभन्दा माथि पार्टीको स्वार्थलाई कहिले राख्दैन, गगन थापा। एमालेद्वारा अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्री बनाउने प्रस्ताव। केपी ओली, गगन थापा र बालेन शाह प्रधानमन्त्री प्रस्तावित भए। बालेन्द्रले माला अस्वीकार गर्दै ठेलेका हुन् त के हो खास कारण? यसको पुरा जानकारी। बालेन्द्र शाहले किन माला लगाउन मानेनन् त? माला खास गरी नलगाउने बालेन्द्र शाहले किन ठेलेको भनेर अफवाह फैलाइयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भोलिदेखि चितवनको कार्यक्रममा व्यस्त हुने, घर दैलो कार्यक्रम गर्न अझै नसक्ने भए पनि कार्यालय सहयोगीसँग भेटघाट गर्ने, कुराकानी गर्ने भनाई। बालेन्द्र शाह र रवि लामिछाने फागुन लाग्न साथ देश दौडामा निस्किँदै। पार्टी छोडेका र निष्क्रिय भएकाहरूलाई फर्किन सभापति थापाको आह्वान। मधेस प्रदेश सभाले मनायो आठौं स्थापना वार्षिक दिवस। विश्व शक्ति केन्द्रहरूको आँखा मुस्ताङमा छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। किन यस्तो भने त? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सरसफाई कर्मचारी पक्राउ, उम्मेद्वारलाई आर्थिक पारदर्शिता अपनाउन आग्रह। एकमात्र निर्वाचन क्षेत्र रहेको अर्घाखाँचीमा कुन पार्टीबाट को उम्मेद्वार बनेका छन् त? कसको छ त बाजी मार्ने सम्भावना? प्रचण्डको आशंका, दुई चरणको चुनावमा धाँधली हुन सक्छ, फागुन 21 मै गरियोस्। 26 वर्षे उम्मेद्वारको अठोट, नागरिकका मौलिक हक रक्षा गर्छु आश्वासनले मत पाउने दिन गए। एकै रातमा 2 लाख फलोवर्स बढेपछि केपी शर्मा ओलीले फलोवर्स बढाएको सामाजिक सञ्जालमा यत्रतत्र सर्वत्र। अध्यक्ष ओली विरुद्ध सामाजिक सञ्जालमा भ्रामक र लाञ्छनापूर्ण प्रचार भयो भन्दै एमालेको आपत्ति। र त्रिभुवन विमानस्थलबाट डस्टबिनमा सुन निकाल्दै गर्ने एकजना व्यक्ति पक्राउ। निर्वाचनको मुखमा बन्दुक भेटिए, भेटिएनन् बन्दुकधारी, यसको पुरा जानकारी। दर्शकवृन्द, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले इटहरीमा एक व्यक्तिले लगाइदिन खोजेको माला अस्वीकार गर्दै ठेलेको भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। तर उक्त घटनाको वास्तविकता भने फरक रहेको खुलेको छ। उक्त भिडियोमा माला लगाउन खोज्ने व्यक्ति स्वयं रासपाका तर्फबाट सुनसरी क्षेत्र नम्बर 2 का उम्मेद्वार लाल विक्रम थापा हुन्। थापाले उक्त घटना नियतवश नभई भिडभाडका कारणले उत्पन्न असमझदारी मात्र भएको स्पष्ट पारेका छन्। उम्मेद्वार थापाका अनुसार बालेन शाह खाना खानका लागि गाडीबाट ओर्लिने क्रममा घटना भएको हो। थापाले भने, उहाँले गाडीको ढोका खोल्नुभयो, म ढोकाको ठिक पछाडि थिएँ, बाहिर ठुलो भिडभाड थियो। मैले एक्कासी माला लगाइदिन खोज्दा उहाँले मलाई चिन्नु भएन। नचिनेको मान्छे वा भिडबाट कोही आयो भनेर ठानेर उहाँले रोक्न खोज्नु भएको हो। थापाले आफू बालेनको निकट सम्बन्ध भएको व्यक्ति भए पनि त्यस बखतको हुलजफत र हतारको कारणले बालेनले नचिनेर यस्तो प्रतिक्रिया दिएको बताए। मैले हातमा झन्डा पनि बोकेको थिएँ। निर्वाचन आचार संहिताको विषयमा र सुरक्षा संवेदनशीलताले गर्दा पनि उहाँ तर्किएर जान खोज्नु भएको, मलाई ठेल्ने नियत होइन, थापाले बताएका छन्। उक्त घटनाको केही समयपछि घरभित्र पुगेर कुराकानी गर्दा बालेनले माफी मागेको थापाले जानकारी दिए। भित्र पुगेपछि उहाँले ए तपाईँ पो हुनुहुँदो रहेछ, मैले त थाहै पाइनँ भन्दै सरी भन्नुभयो। थापाले भने त्यसपछि मैले उहाँलाई माला लगाइदिएर उहाँले खुसी साथ स्वीकार गर्नुभयो। रासपामा माला र खादाको संस्कृति नभए पनि आफूले इटहरीमा भावी प्रधानमन्त्रीको रूपमा हेरिएको नेतालाई आफ्नो घरमा स्वागत गर्न खोज्दा यस्तो संयोग परेको उनले बताएका छन्। थापाले सामाजिक सञ्जालमा भाइरल भएको उक्त क्लिपलाई लिएर गलत अर्थ नलगाउन र यसलाई सामान्य मानवीय त्रुटिको रूपमा बुझिदिन आग्रह गरेका छन्। उता नेपाली कांग्रेसका सभापति गगन थापाले बदलिएको कांग्रेसले राष्ट्रको स्वार्थभन्दा माथि पार्टीको स्वार्थलाई राख्ने बताएका छन्। बुधबार भिडियो सन्देश जारी गर्दै उनले सिद्धान्तसँग सम्झौता गर्नु पर्यो भने जे छोड्न पनि र छोड्ने प्रश्न पारेका छन्। उनले भने यो बदलिएको कांग्रेसले हिजोको कांग्रेसले गरेको कैयौँ राम्रा कामहरूले आत्मसात गर्छ। कैयौँ कुराहरूले हामी नजानेर होला, कहिलेकाहीँ कतिपय कुराहरू हाम्रो गल्ती नै भएको होला, ती कुराहरू त्यसले छोड्छ। बदलिएको नेपाली कांग्रेसले राष्ट्रको स्वार्थभन्दा माथि पार्टीको स्वार्थलाई कहिले पनि राख्न पाउँदैन, राख्दैन। सिद्धान्तलाई सम्झौता गर्नु पर्यो भने जे पनि छोड्नु छ छोड्छ, उनले बताएका छन्। सभापति थापाले बदलिएको कांग्रेस सत्तामा पुग्न र सरकार टिकाउनका लागि जे पनि गर्ने, जोसँग पनि मिल्ने नगर्ने उनले बताउँदै उनले बरु आफूहरू सरकार बाहिर बस्ने बताएका छन्। उनले पनि सत्तामा पुग्न वा टिक्नका लागि जे पनि गर्ने वा जोसँग पनि मिल्ने गर्दैन, बरु आनन्दले सरकार बाहिर बस्छ। सभापति थापाले जोखिम उठाएर पार्टी बदलेको भन्दै मतका आधारमा बदलिएको कांग्रेसको माध्यमबाट देश बदल्न चाहेको बताएका छन्।
त्यस्तै नेपाली कम्युनिस्ट पार्टी एमाले भावी प्रधानमन्त्रीको रूपमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीलाई अगाडि सारेको छ। एमालेको केन्द्रीय कार्यालय च्यासलमा आज आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष रामबहादुर थापा बादलले मुलुकको रक्षा तथा देशभक्त र लोकतान्त्रिक शक्तिहरूलाई पुनर्स्थापित गर्नुपर्ने आवश्यकता रहेकाले अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्तावित पार्टी चुनावमा होमिएको स्पष्ट पारेका छन्। उनले देश बनाउनेहरूलाई जिताउनु पर्ने खाँचो रहेको उल्लेख गर्दै नेपालको आर्थिक वृद्धि भइरहेको, समृद्धि एकीकृत खालका काम भइरहेको अवस्थामा अनेक पक्षहरू हाबी भएर अघिल्लो सरकारलाई विस्थापन गर्ने स्थिति भएकाले जनताले यस कुरालाई मनन गर्ने विश्वास व्यक्त गरेका छन्। उनले सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको मुद्दाबारे चाँडै फैसला दिनुपर्नेमा पनि जोड दिएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने भोलि आफ्नो निर्वाचन क्षेत्र चितवन जाने भएका छन्। उनको खुट्टाको घाउ भने राम्रोसित निको भइसकेको छैन। लामिछाने हिजो सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै आज बुधबारदेखि सार्वजनिक जीवनमा फर्किने बताएका थिए। पार्टी स्रोतका अनुसार उनी भोलि बिहान चितवन प्रस्थान गर्ने तय भएको छ। रवि चितवनको क्षेत्र नम्बर 2 का उम्मेद्वार हुन्। उनले सोमबार नै चितवन जान खोजेको भए पनि चिकित्सकले रोकेका थिए। रविलाई खुट्टामा घाउ लागेको अझै दुःख दिइरहेको छ। उनी सहज रूपमा हिँडडुल गर्न सकेका छैनन्। चितवन गएर पनि तत्काल घर दैलोमा हिँड्ने स्थिति नरहेको पार्टी स्रोतले बताएको छ। उनले अहिले आफूले बसेको स्थानमा राजनीतिक भेटघाट गर्ने बताएका छन्। फागुनमा भने सभापति लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाह देश दौडामा हिँड्ने तय भइसकेको छ। रासपा नेत्री प्रतिभा रावलले फागुनको पहिलो साता नेताद्वय संयुक्त चुनावी अभियान सुरु हुने बताएका छन्। उहाँहरूले सातवटै प्रदेशमा पुग्ने गरी कार्यतालिका बन्दैछ। उनले भनिन्, दुवै नेताहरू समयले भ्याएसम्म बढीभन्दा बढी मतदाता माझ पुग्नुहुन्छ। अहिले पनि पूर्वी नेपालमा रहेका छन्। बालेन पूर्वी नेपालमा घुमिरहेका छन्। उनी आफ्नो निर्वाचन क्षेत्र झापा 5 को चुनावी प्रचार प्रसारका साथै छेउछाउका जिल्लामा रासपाका उम्मेद्वारको प्रचारमा पुगिरहेका छन्। यसअघि माघ 4 गते लामिछाने र बालेन एकसाथ जनकपुरमा गएर रासपाको पहिलो चुनावी सभामा भाग लिएका थिए। सोही सभामा भाग लिने क्रममा जाने क्रममा लामिछानेको खुट्टामा पर्खालमा ठोकिएको थियो र चोट लागेको छ। त्यसयता उनी सार्वजनिक कार्यक्रममा नदेखिएको बताइएको छ। उता नेकपा एमालेका नेता ईश्वर पोखरेलले सामाजिक सद्भावलाई कमजोर बनाउने कामको विपक्षमा एमाले आफूलाई उभ्याउने बताएका छन्। बुधबार काठमाडौँमा आयोजित सूर्य ध्वजावाहक उम्मेद्वारसँग संवाद कार्यक्रममा उनले सामाजिक सद्भाव राष्ट्रिय एकताको आधार भन्दै यसलाई कमजोर बनाउन कुनै पनि कामको विपक्षमा र सामाजिक सद्भावलाई कायम गर्ने मुद्दामा एमाले केन्द्रित हुने बताएका छन्। उनले पनि सामाजिक सद्भाव हाम्रो राष्ट्रिय एकताको आधार हो। यो सामाजिक सद्भावलाई कमजोर बनाउने कुनै पनि काम हुन्छ भने एमाले सहन सक्दैन, त्यसको विपक्षमा आफूलाई उभ्याउने काम गर्छ र सामाजिक सद्भावलाई काम गर्ने मुद्दामा हामी केन्द्रित हुनेछौँ। यो घोषणापत्रले व्यक्त गर्ने प्रतिबद्धताको रूपमा आउनेछ। त्यसपछि विकास निर्माणसँग सम्बन्धित महत्त्वपूर्ण मुद्दाहरू जुन हिजो नेकपा एमालेको सरकारमा भएको बेला सुरु गरिएका थिए ती विषयहरू हामी केन्द्रित हुन चाहन्छौँ। उनले शिक्षा, स्वास्थ्य, रोजगारी, उत्पादन र जनताले सेवा प्राप्त गर्ने धेरै क्षेत्रमा जुन समस्याहरू देखा परेका छन् त्यसलाई सम्बोधन गर्ने पनि एमाले प्रतिबद्धता जनाएको छ। यसपटक घोषणापत्रमा एमाले अलि पृथक तरिकाले प्रस्तुत भएको भन्दै राम्रो कामलाई होइन कुन काम कति बेला गर्ने भन्नेबारे किटान गरेर घोषणापत्र तयार गरेको उनले भनाइ राखेका छन्। उनले भने यसपटकको घोषणापत्रमा अलि पृथक तरिकाले हामी प्रस्तुत भएको देख्न सक्नुहुन्छ। त्यो भनेको हाम्रो निश्चित मुद्दाहरू कार्य तालिकाका साथ प्रस्तुत हुन्छौँ। राम्रो काम मात्र होइन कुन काम कति बेला गर्छौँ भन्नेबारे किटान गरेर हामी आउनेछौँ। साथै उनले जेनजीको मुद्दाहरू पार्टीको विमति नभए पनि आन्दोलनको नाममा भएको षड्यन्त्रको गम्भीर असहमति र विरोध रहेको भन्दै उनले यो कुरामा दुईमत नरहेको स्पष्ट पारेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 गते हुने निर्वाचनमा एकै पटक सम्पन्न गर्न माग गरेका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले निर्वाचन दुई चरणमा नगर्न र एकै चरणमा गर्न माग गरेका छन्। म तपाईँलाई भन्न चाहन्छु चुनाव हुन्छ नै, 21 फागुनमा हुन्छ। म सरकारलाई पनि के सुझाव दिन चाहन्छु भने दुई चरणमा भनेर नगरियोस्, चुनाव एकै चरणमा होस्, चुनाव निष्पक्ष रूपमा हुने वातावरणको ग्यारेन्टी गरियोस्। उनले भने उनले निर्वाचन निष्पक्ष र धाँधली रहित भएमा नेकपा पहिलो पार्टी बन्न सक्ने सम्भावना रहेको बताएका छन्। स्वच्छ, निष्पक्ष र धाँधली रहित निर्वाचन हुँदा हाम्रो पार्टी एक नम्बर पार्टी बन्ने सम्भावना छ। सोसियल मिडियामा हाहा र हु गरेर केही हुनेवाला छैन। उनले राष्ट्रले बुझिसकेको छ, राष्ट्रलाई एकताबद्ध गर्न सक्ने, सबैजनालाई जोड्न सक्ने अनि भ्रष्टाचार विरुद्ध र सामाजिक न्यायका पक्षमा, सुशासन र आर्थिक विकासका पक्षमा अगाडि लान सक्ने तथा विश्वभरिका हाम्रा मित्र राष्ट्रहरूसँगको सम्बन्धलाई सन्तुलित राख्न सक्ने नेता र पार्टी को हो भनेर नेपाली जनताले बुझिसकेको छ। त्यसकारणले यो पटक सही किसिमले निर्वाचन हुँदा हामी यो पटक पहिलो पोजिसनमा आउँछौँ, उनले बताएका छन्। उता कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रविधिको माध्यमबाट हुन सक्ने दुरुपयोग रोक्न योजनाबद्ध काम भइरहेको बताएका छन्। निर्वाचन आयोगले सामाजिक सञ्जाल टिकटकका प्रतिनिधिसँग बुधबार गरेको समझदारी पत्रमा आदान प्रदान समारोहमा सम्बोधन गर्दै उनले निर्वाचनको पक्षमा सङ्लिएको वातावरण धमिलिन नदिन ऐतिहासिक सम्झौता भएको बताएका छन्। टिकटकसँग सम्झौता गरेपछि यसका माध्यमबाट आचार संहिता उल्लङ्घन, मिथ्या सूचना रोक्न सहयोग पुग्ने विश्वास गरिएको कार्यवाहक प्रमुख आयुक्त भण्डारीले बताए। टिकटकले निशुल्क रूपमा हुने दुरुपयोग रोक्न सहयोग गर्न लागेकोमा उनले धन्यवाद दिएका छन्। कार्यक्रममा आयोजना सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराई र टिकटकको तर्फबाट सामाजिक नीति तथा सरकारी सम्बन्ध प्रमुख फोर्देसे अल मातिक्रिनले समझदारी पत्र आदान प्रदान गरेका थिए। प्रतिनिधि सभा सदस्य निर्वाचनको स्वच्छता कायम गर्न यसबाट सहयोग पुग्ने विश्वास गरिएको छ। निर्वाचनमा स्वच्छता प्रवर्धन तथा आयोगको क्षमता अभिवृद्धिका लागि टिकटकले सहयोग गर्ने भएको छ। साझेदारीले निर्वाचन सम्बन्धी सोही भरपर्दो र समयमै सर्वसाधारणको पहुँचमा सूचनाको पहुँच पुर्याउन सहयोग पुग्ने विश्वास आयोगले गरेको छ। समझदारीले निर्वाचनलाई असर पार्न सक्ने भ्रामक तथा हानिकारक सामग्री नियन्त्रणका लागि आयोगबाट भइरहेको प्रयासमा योगदान पुर्याउने विश्वास गरिएको छ। त्यस्तै भ्रष्टाचार विरोधी छवि बनाएर चर्चामा आएका धरान उपमहानगरपालिकाका निवर्तमान मेयर हर्कराज राई साम्पाङले धरान खानेपानी व्यवस्थापन बोर्डमा 22 जना आफन्त र कार्यकर्तालाई गैरकानुनी रूपमा नियुक्ति दिएर जागिर खुलाएको खुलासा भएको छ। मेयर पदमा रहँदा साम्पाङले प्रक्रिया र कानुनी मापदण्ड विपरीत ठाडो आदेशमा कर्मचारी नियुक्त गरी खानेपानी बोर्डमा जागिर दोलाएको तथ्य बाहिर आएको छ। खानेपानी बोर्डमा नियुक्त गरिएका 22 मध्ये अधिकांश साम्पाङका आफन्त तथा नजिकका कार्यकर्ता रहेको आरोप लगेको छ। नियुक्ति गरिएका मध्ये राजन राई लगायतका आफन्तहरूलाई उनले नियुक्ति दिलाएका छन्। उनीहरूलाई सहयोगकर्ता, प्रमुख कार्यालय सहयोगी, चौकीदार, माली, प्लम्बर, सुपरभाइजर, कम्प्युटर अपरेटर जस्ता पदमा नियुक्त गरिएको छ। साम्पाङले नियुक्त गरेका कर्मचारीमध्ये मनकुमार राई र निर्मला थापा मगरले खरदार स्केलको तलब बुझ्ने गरेको र अन्य 20 जनाले कार्यालय सहयोगी स्केलको तलब बुझ्ने गरेको पाइएको छ। खानेपानी व्यवस्थापन बोर्डको निर्देशक राजु पोखरेलका अनुसार साम्पाङ मेयरमा निर्वाचित भएपछि यस्तो गरेका हुन्। उता नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चीन विरोधी संरक्षण र सम्मान गरिरहेको आरोप लगाएका छन्। उनले दलाई लामाका प्रतिनिधि नेपाल आउँदा विमानस्थलदेखि नै राजकीय सम्मानसहित स्वागत गरिएको बताए। बुधबार राजधानीमा काठमाडौँमा पार्टीले आयोजना गरेको नियमित पत्रकार सम्मेलनमा बोल्दै उपाध्यक्ष थापाले वर्तमान सरकारले चीन विरोधी गतिविधिलाई संरक्षण गरिरहेको आरोप लगाएका छन्। थापाका अनुसार चीनले नेपाल सरकारलाई चीन विरोधी गतिविधिमा संलग्न व्यक्तिहरूलाई नेपालबाट निष्कासन गर्न चेतावनी दिएको छ। उनले भने दलाई लामाको प्रतिनिधि नेपाल आएका थिए, उनलाई विमानस्थलदेखि नै राजकीय सम्मानसहित नेपाल ल्याइएको थियो। यो सरकारले चीन विरोधीहरूलाई संरक्षण दिइराखेको छ। यसले गर्दा चीन सरकारलाई दुईवटा विकल्प दिएको छ। यो त चीनको विरोधीलाई नेपालबाट निकाला गर्नु पर्यो, नभए यसबाट उत्पन्न हुने परिणाम भोग्नका लागि तयार हुनु पर्यो भनेको छ उनले बताएका छन्।